अल्छी नि, अहिले म त्यहाँ गएर पनि भन्छु होइन। नमकिन दादा, हजुर किन यस्तो? यहाँ जे पनि
कस्तो खाने हाल्छ उसले, पानीपुरी दन्काउँदै गरेको हुन्छ बाटोमा ठेलातिर, हो कि हुन त?
नाकलाई हल्का चुचो बनाउँदो रहेछ नि। धन्न म राइनी भयो भने त्यस्तो धेरै थ्याप्चो नाक चाहिँ छैन है।
अहिले यतै हुनुहुन्छ?
कसलाई हो यो?
तिमीलाई हो।
होइन होला हौ त्यस्तो त। आमामा चिज हेर चिज।
बाल बच्चा, बुढा, छोराछोरी, मेरो त बाँदर अझै एउटा कुकुर।
पिज्जा खाने त्यसो त हुँदैन है।
होइन, कुन होटलबाट अर्डर गर्ने?
गाइस, एउटा कुरा बिर्सेको, म यतिकै आएको छु होइन। आज म भ्लग यस्तै स्टार्ट गर्छु। तिमीहरूको अनुहारहरू राम्रो बनाउँछौ भने बनाऊ, म त यत्तिकै हो हालिदिने।
खै कहाँ जाउँ त लिएर।
ए केही हुँदैन।
म जाने भने लजाउनुहुन्छ हौ भेनामासँग।
ओ अपर्णाको बुढा लिन पनि आइसक्नु भयो हाम्रो भाइ ज्वाइँ राजा। सेवा नमस्ते सबैजनालाई, welcome or welcome. उ त्यो क्या फोनले मुख छोप्दैछ होला, म क्या थाहा पाइदिन्छु। Welcome or welcome back to my channel again, channel to the welcome. हामी चाहिँ अब यतिकै यहाँ भ्लग स्टार्ट गरेको, यहाँ मुमाले हँसाउँदै हुनुहुन्छ होइन। अनि मुमा पनि एकदम फाइन भइसक्नुभयो। मेरो मम्मीले पनि सोध्नु हुँदै थियो साँच्ची मुमा फोन गरेर मुमालाई कस्तो छ भनेर। मुमा अहिले फाइन हुनुहुन्छ होइन।
लिएर आउनु म ल्याउँछु।
अनि हामी हिजोको भ्लग हेर्नुभयो भने थाहा पाइसक्नुभयो, जित्यो अर्जेन्टिनाले। आज त म त जर्सी लगाएर हिँड्छु, जर्सी होइन मेरो त्यो क्रपमा टी सर्ट छ, आज त्यो लगाएर मेकअप क्लास जान्छु। खाना खायो होइन तिमीहरूले?
यस।
अनुहार त छोप्नु पर्दैन त, अब जस्तो छ त्यस्तो नि हौ।
ओइ, तिमी कहाँ गयौ? छिटो आऊ न, भेनालाई लिएर आऊ न, जाऊ।
भेनालाई लिएर
जाऊ जाऊ भाइलाई लिएर आऊ, आइज।
कस्तो
ओए सागु उठेको हेर्न क्या छ यिनीहरू त कि गाइज। अब के गर्नु, मेरो बहिनीहरू राम्री राम्री छ, तर अझै पनि मेकअपकोसँग कन्फिडेन्ट आउँछ कि यिनीहरूलाई,
अरे सागरीको पैसा दिनुपर्ने कि तिमीले दिइसक्यौ?
दिएको हौ भेनालाई।
कन्फिडेन्ट आउँछ अरे, कन्फिडेन्स लेभल यिनीहरूको अप हुन्छ क्या।
भेनालाई दिइसकेको पैसा। यहाँ दुलो हुन्छ क्या अब।
यो खानु पर्यो भनेर यहाँ दुलो बनाएर ऊ हाल न मगमा,
गाइज हाम्रो अपर्णा एन्जला जस्तो जस्तो लागेन, हेर्नु त त्यहाँ अनुहारहरू।
मगमा हाल।
ओइ नि हो यिनीहरू उस्तै सोलो
मगमा लगाइदिनु।
यहाँ दुलो बनाऊ, उसले छुरीले क्या दुलो
डोलो।
ल ल ल, बिर्सिसकेँ, आइसक्यो।
बनाऊ।
ओइ, छिटो आऊ न, एनी छिटो आऊ।
मुमा नातिनीहरूले पुरा कराउनु लगाउँछ घरिघरि।
कराउनु त
हामी कति गाली खान्छौँ, मजा आउँछ त। सबसे गाली खाने काम गर्ने छ तर अपर्णा है हो त। फेरि हाम्रो मुमा चाहिँ खानाहरू सब्जीहरू ओभर मिठो चटक चटक बनाउनुहुन्छ नि त होइन। अनि हिजो फेरि अपर्णाले बनाएको रहेछ होइन, भात पनि दह्रो न दह्रो बनाएछ हो। मुमा मैले अस्ति बनाएँ त मिठो भएको थियो अरे त। सबै हस्पिटल लग्यो कि लगेन सानो सागु त्यति बेला?
म त
मुमाले खानुभयो दाल चाहिँ।
दाल खानुभयो?
बिमारी हस्पिटलमा कहाँ त ल्याउनु त ल्याएको थियो सागरिकाले।
तर यिनीहरूले भन्यो मतलब मभन्दा वर्स्ट चाहिँ अपर्णा रहेछ क्या, हिजो थाहा पाएको क्या। अनि नुन पनि यति चर्को हालेको थियो दालमा, हेर्नु गाइज होइन।
के भन्नु क्या?
धन्न सासु ससुरा यति देउता जस्तो हुनुहुन्छ अरे यसको। ओहो। अनि हाम्रो ज्वाइँ भेना, ए भेना अरे यिनीहरूको भेना, मेरो भाइ ज्वाइँ होइन, देउता जस्तो पाएर मात्र हो गाइज, नत्र भने कति गनगन सुन्नु पर्थ्यो कति नि मुमा।
हो त,
हो त साँच्ची पो त, म त कहाँ कहाँ फार बेटर बनाउँदो रहेछु, कति मेरो कन्फिडेन्स लेभल झन् बुस्टअप भयो। अब माम खान्छु आनन्दले, आज जर्सी लगाएर जाने हो, टी सर्ट लगाएर। ए मेरो जस्तै पासवर्ड सोचेर 6969 गर्दो रहेछु, 69 69 69 69। अब नि मुमाले यहाँ भन्नुहुँदैछ म कता कता घुम्नु जान्छु नि त, अनि बाटोहरू बिर्सिँदैनौ भनेर भन्नुहुँदैछ। बिर्सिँदैनौ मुमा बाटो त।
मलाई त्यो गाडीले पनि कहाँ पुऱ्याइदिन्छ होला जस्तो पो लाग्छ।
अनि सबै बुढाबुढीलाई त्यस्तै लाग्दो रहेछ, हुँदैन नि मुमा त्यस्तो।
मलाई पानी नै मन पर्दैन। फेरि थाप्नु थाप्नु त यो। ल।
त्यत्तिकै पिउनु, नरिवलको पानी चाहिँ बेसरी पिउनु भनेको छ।
होइन, खाउँ खाउँ लाग्यो कि अनि अस्ति चन्द्रले पनि दुईवटा ल्याइदिएको थियो कि
ए हो, भरे म पनि ल्याइदिन्छु। त्यो त लिएर राखिराख्दा हुन्छ होइन?
नरिवलको।
अँ, तर कसले फुटाउँछ फेरि, कसले फुटाउँछ?
होइन, उतै ऊ गरेर ल्याउँछ कि अनि यहाँ ल्याएर दुलो बनायो।
अँ ए उसो भए ल ओके। गाइज म चाहिँ फ्रेस भएर त भएर कि हिजोको जुन मेरो लुगा थियो नि, हिजोकोमा होइन अस्तिको दिनको भ्लगमा त्यो व्हाइट कलरको मेरो लुगामा चाहिँ त्यो ब्लू कलरको त्यो स्टेन लागेको थियो नि, अनि मैले भिजाइ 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 गएन। अनि कमेन्टहरूमा मलाई धेरै सजेस्ट गर्नुभएको छ ब्लिचिङ पाउडर अरू के केहरूले जान्छ भनेर। फेरि त्यो एकचोटि कमेन्ट हेर्छु त्यो, अनि कतिजनाले चाहिँ भन्नुभएको छ सुके पछाडि जान्छ, त्यो दाग नदेखिन पनि सक्छ भनेर भन्नुभएको छ कि सुकेपछि पनि त्यो दाग देखियो भने चाहिँ कि त अर्को के को अर्को मगाउँछु, चुप लागेर खै के त्यो किनेर आउँछु, अनि त्यस पछाडि धुने ट्राई गर्छु, जान्छ होला। अनि आज चाहिँ मैले लगाइदिएँ लज्जा। अर्जेन्टिनाको हिजोको म्याच हेर्नुभयो होला, प्लस हिजोको भ्लग हेर्नुभयो होला होइन। अनि मेरो जर्सी नै थिएन, यो क्रप यो टी सर्ट थियो। अनि त्यो चाहिँ लगाएर अब मेकअप क्लास जान आँटेको। अनि अस्ति त अब नुङकिन नाना काठमाडौँ, नुङकिन नाना यस्तो अल्छी नि, अहिले म त्यहाँ गएर पनि भन्छु होइन। अनि उहाँ काठमाडौँ जानुभएको छ भनेर म चाहिँ नगएको नि त कि। अनि अब म त यहाँ धरानमा धेरै दिन बस्दिनँ, 3-4 दिन मात्र हो। अनि त्यस पछाडि नानी डल्लु के गर्दैछौ अरे कि। अनि त्यस पछाडि नाना म अब रेडी हुनु आँटेको, आज त कस्तो अल्छी लागिरहेको छ अरे। अह त्यहाँ आउनु जसरी पनि, हिजो पनि हजुर नआउनु भएर काठमाडौँ हुनुहुन्थ्यो भनेर म नआएको, आज जसरी पनि आउनुपर्छ, मेरो त यहाँ बस्नु त धेरै दिन छैन त भन्दै भनेको हो र। अनि अझै बस्छ त धरान भन्नु हुँदो रहेछ, त्यहाँ छिटो आउनु भन्दै भनेको छ। अब उता भेट हुन्छ अनि उतै कुरा गरौँ ल। चप्पलमा चलिदिनु पर्ने हुन्छ नि त। खै हौ मेरो पठाउ त आउँदैन त हौ। कलर पनि चेन्ज गरिदिउँ कि क्या हो, तर होस् है। अस्ति नै कपाल काट्छु भन्दै थिएँ, किन भन्दाखेरि मुनि मुनि क्या रफ भइरहेको थियो नि त, फेरि अहिले आफै सफ्ट भएर आयो। अस्ति रफ थियो, अहिले आफै सफ्ट भएर आयो। अनि नकाटेको मतलब काट्छु भन्दाखेरि ट्रिम गर्छु भनेर सोचिरहेको थिएँ, नगर्नु पर्यो। अब एकदम रफ भयो यताउता। I think यो स्याम्पू कन्डिसनर वर्क जस्तो लाग्दैछ हौ, हेर्दाखेरि त्यो स्ट्रेट नदेखे पनि एकदम फिल सो सफ्ट। कालो टी सर्ट लगाएको छु है म्याम भनेर भन्नुहुँदै थियो। ला किन देख्दै छुइनँ भनेको त चस्मा त्यहाँ परको ब्लर। ए ऊ आउनुभयो। ला फेरि क्युआर पो छ कि छैन हौ, क्युआर छैन भने त गिद्दी। अनि के क्युआर चल्छ तपाईँको? चल्दैन? ए क्युआर गरिदिन्छु ल। वेदर त दामी छ त हौ, पानी पर्छ कि क्या हो? पानी है पर्यो साल घडी करायो, भुन्डी हेसित मस्की मस्की हिँड्ने बेला कता हरायो। नुङकिन नाना फिक्स आउनु भएको छैन, हल्ला गर्नु हुँदैछ होला, पर जानु पर्यो एकचोटि। क्लास चाहिँ आइपुगेँ तर कोही आउनु भएको छैन खै त। अनि यहाँ बस्दा पनि न नुङकिन नाना हुनुहुन्छ, लिप्सी दिदी त कहाँ निस्किनु भएको होला एकछिन जस्तो लाग्यो। एक्लै पर्खिँदा पर्खिँदा अल्छी लाग्यो। हेर्नु न बाहिर कि नुङकिन नाना नि भोक लागिरहेछ खै के के कत्रो हल्ला गर्दै आउँदै हुनुहुन्छ, हेर्नु न त्यहाँ। ऊ भगवान्, नुङकिन नाना हजुर किन यस्तो? अघि भर्खर कहाँ के खाएर करेन्ट खाएर आयो भनेर मलाई कल गर्दाखेरि भन्नुभएको होइन, अहिले भर्खर 5-10 मिनट अगाडि फेरि अझै के खाने मगाउ न के भन्दै भन्नुहुँदैछ। ऊ आफै करार अलिकति अलिकति छेर्नु पनि नै नाना प्लिज। होइन के त्यत्रो लेभल भन्दा कराउनु भन्दा अलिकति कट्टुमा छेर्नु पनि न।
छेडिसक्यो यहाँ।
के छेर्नु हो कि लोकल?
खाउ न।
घरबाट बनाएको।
यहाँ जे पनि
कस्तो खाने उसले पानीपुरी दन्काउँदै गरेको हुन्छ बाटोमा ठेलातिर, हो कि होइन त?
त्यो त कहिले कहिले त हो नि।
के को कहिले कहिले जहिले देख्छु म। खाऊ यहाँ। आमाले रामेन र उयो ल्याउनु लागेको छ ससेज।
आम्मामा नानाले त लास्ट बिगार्नु हुने हो कसम।
म जस्तो मोटी नबनाइ क्या छोड्छु तिमीहरूलाई, कहाँ बिक्री हुन दिन्छु, म पो बिक्री भएँ।
बाटैबाट कराउँदै होला।
म त भित्र पर्खेको पर्खे गर्छु होइन।
दिप्सिका छैन है?
हराउनु भयो।
नाना यहाँ लोकल खानु पाएर बिर्सी गयो नि, खानु पाएपछि त मेकअप नदिएको भन।
सकाइदिनु छिटो खानु।
रामेन बनाउनु भएको कि काँचो?
ल्याएर अब बनाउनु आँटेको
बनाउनु आँटेको।
ए यहाँ राम्रो राम्रो लास्ट बिगार्ने है हजुर त।
ससेजहरू रामेनहरू मसा खानुपर्छ सबैजना। म बिगार्ने केटाकेटी हो नि त होइन, मोटी मोटी हुन्छ, ज्वाइँले लगायो भने लगायो भने पाल्न सक्छ भने लान्छ, होइन भने
हो।
परैबाट चिर्र गरेर कराउँदा आउनु हुँदैछ अब।
म पाल्छु मेरो बहिनीहरूलाई नभए।
हो हो, स्वर्ण क्रियाको सुन छँदैछ टन्नै।
ओके
बिहेमा सबैलाई 2-3 तला चाँदी दिइहाल्छु। कस्तो मिठो बनाएको खाने लोकलहरू हेर न।
कसले बनाएको है? किन क्या मिठो रहेछ भन्दै बहिनीलाई।
बहिनीले सुरेन्द्रले हेरेको।
हो कस्तो दामी।
म पर पुग्यो।
पाहाडको लोकल हो नि त, उता धनकुटाबाट ल्याएको कि कुखुरा।
अन्त कस्तो दामी हो।
कति पछाडि लोकल खायो यार, कस्तो मिठो यार।
पर पुगिसकेको पनि नाना, ए यहाँ आउनु नाना छिटो लोकल खानु भन न आएको।
भोक लाग्यो भनेको सुने नि त परैबाट मैले।
मैले अघि कफी खानु जाउँ भनेर मैले कल गरेको क्या। म त मर्ने बेलामा नानाको अन्तिम कल कसलाई गर्छ भनेर नुङकिन नानालाई भनेर कल गरेँ भने नबोलिकन मर्ने रहेछु।
भने उठाइरहेको कि कस्तो रिसाएर फोन
भगवान्ले 5 चोटिभन्दा बेसी गरेँ हौ। रिसाएर त होइन कि मैले भन्यो लु म त मर्ने बेलामा कल उठाए गरेछु भने नाना नउठाउनु हुने रहेछ। नाना जहिले कफी खानुहुन्छ नि त, तर कफी कम गर्नु है नाना।
गर्छु कम सिजलिङ हुन्जेलसम्म छोड्छु पनि म।
अनि त्यस पछाडि यस you will come.
हजुर कफी खानुहुन्छ, म लाते साते खान्छु यताउति भनेर मैले सोचेको। छैन, दिदी बहिनी गएको गयो।
यहाँ हेर न, अब आइन्जेलसम्म केटाकेटीहरूको बिचरा होइन खाजा छैन होइन, आज खाजा खाने ठाउँ छैन।
छैन नि हौ, बिजोग छ।
त्यही भएर मैले
आन्टी कहाँ जानुभएको हौ?
आन्टी त बिहे खान जानुभएको छ।
रामेन एक बन्डल, ससेज एक बन्डल होइन ल्याउनु लगाएको छ। अब बनाएर सबैजना खाने।
अर्जेन्टिनाहरू दुईवटा अर्जेन्टिनाहरू अरे नि त।
ल म पनि त अर्जेन्टिना देखेँ।
ए हो, ए
गाई हामी त होइन मेकअप कम होइन, खानु ज्यादा हुँदैछ क्या हाम्रो।
हो।
हामी नभनौँ, सर्वनाम नभनौँ, मात्र म भन्ने।
सिजलिङ त झन् छ होइन गाई, धरानको कुनै पनि ठेला छोडेन होला नि यो मान्छेले।
त्यो त
पानीपुरी नाना म डाइटिङमा हो भन्छ, पानीपुरी हान्ने को छ, हान्ने को छ, यस्तो स्क्रोल हान्नुपर्छ पानीपुरी।
डाइटिङ भन्दैमा त्यस्तो पुरै स्ट्रिक्ट डाइट होइन नि त। हाम्रो त खाने दिन एक दिन हो। हजुर जस्तो हो, सधैँ यहाँ खानु आउनु साथ मेकअप कसरी गरौँ भन्दा होइन रे, के खाम, के खाने, कोक खाने, पिज्जा खाने, त्यस्तो त हुँदैन है।
जहिले जहिले आएको हुन्छ होइन, कुन होटलबाट अर्डर गर्ने?
अँ कहाँबाट चाउमिन अझ मैदा हुन्छ नि त सबै। अब रामेनलाई त नाइ भन्नै सकिँदैन, अब के चाहिँ गर्नु गाइज,
नानाले अर्डर गरिहाल्नु भयो।
म लिएर आउँछु ल, छोड्नु त राम्रो।
ठिकै छ त।
मेरो केटाकेटीहरूलाई गाई छैन, मेरो बच्चाहरू भनौँ न, अब मभन्दा सानो सानो नानीहरू, म त बिक्री भइसक्यो एउटा नानी गाउँमा यत्रो होइन, जस्तो सोलो डोलो मोलो सुमो जेसुकै भए पनि, तर केटीहरूलाई चाहिँ म जस्तो बनाउनु पऱ्यो क्या, यस्तो लान्छ भनेर लान्छ ज्वाइँहरूले।
आम्मामा, नहो है सर्ना, नहो है सर्ना, हुने नै होइन। अह हामी त हुँदैनौँ। मेसी त्यही क्या, कति झगडा परिरहेको थियो।
अबुई
मैले चाहिँ भनेको कस्तो हो भन्दाखेरि
अर्को त अर्को एउटा गोल पनि होइन आउट गरिदियो नि त,
त्यो भिआरबाट चेक गरेर भनेको होला होइन। अनि कस्तो भयो भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि होइन, अब सबैले आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्न पायो, माया गर्न पायो, एभ्रिथिङ होइन।
आउट गरिदियो अर्जेन्टिनाको टिम।
इमोसनल हुनुसम्म सबै ठिक छ, बट then verbally यति डिबेट भइरहेको छ, सोसियल मिडियाभरि यति डिबेट भइरहेको छ, प्लस यति धेरै मान्छेहरू दुश्मन दुश्मन भइसक्यो।
अब सन्डे ल्याउँछ
त्यो चाहिँ के हो, उनीहरूको कन्ट्रीहरूलाई थाहा पनि छैन यहाँ नेपालीहरू यस्तो एक्जिस्ट हुन्छ, यस्तो झगडा गर्दैछ भनेर। मिलेर खेलौँ, सबैलाई रेस्पेक्ट गरौँ भन्ने त छैन। झगडा गरेर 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 एउटालाई सपोर्ट गर्यो भने अर्कोलाई नराम्रो भन्ने होइन क्या।
मेरै घरमा म एम्बाप्पे होइन, उही मेरो घरमा म एम्बाप्पे होइन, मेरो बुढा र छोरा मेसी झन्डै लडाइँ झगडा परेन हिजो,
अनि ऊ त्यस यी हजुरलाई पनि लागु हुने रहेछ त्यो।
कुर्सी उठाएर झन्डै हानाहान परेको भेना र मेरो त।
ऊ यसरी यसरी हो लागु यसरी हुने रहेछ नानालाई पनि। मैले त्यही भन्दैछु, के विधि झगडा होला। गाइज यहाँ मेकअप गर्नु स्टार्ट गर्न लागेको कि सुँगुरको मासु चप चप बनाएर खानु, मैले भन्छु अनि खानेकुराको कुरा नगर्नु न भन्दै भनेको कि के अरे नाना, सेम रिपिट गरिदिनु न।
बाहुनको घरमा त सुँगुरको मासु खानु छोडिएन, चुल्हामा पकाएर खाइन्छ लुकेर,
अनि खानेकुराको कुरा गर्नु छोड्नु,
अनि खानेकुरा छोड्नु सुँगुरको मासु छोड्नु भन्छौ।
ऊ नाना खालि यस्तो कुरा गर्नुहुन्छ। लु लु अब चाहिँ सुरु गरौँ ल, रात पर्नु आँट्यो। हाई बहिनी, हेलो। खै पछाडि बहिनी झन् यस्तो सधैँ हेर्ने मान्छे लुक्नुपर्छ। अँ यत्तिको चाहिँ कहिलेदेखि हेर्नुभएको अनि भ्लग?
पहिलेदेखि नै हेर्थ्यौँ।
हो आम्मो कपाल त कस्तो राम्रो हौ झन्। कहिले अनि यहाँ क्लास चाहिँ कहिलेदेखि?
2 दिन भयो अस्ति।
ए 2 दिन भयो। आज चाहिँ कटिङ सटिङहरू होइन त, मेरो अनुहारमा एकचोटि देखाउनु।
अँ, कटिङ
मासाला कसम यो अनुहार त नि कुकुरले हिँड्दा हिँड्दा बाटोमा मुतेर हिँडेको जस्तो छ त हौ, छक्रै छक्रा।
हजुरको त राम्रै छ हौ, मेरो यहाँ हेर्नु न। तर होइन, I love my face, confident हुनुपर्छ, जस्तै भए पनि हुन्छ।
ओइ मेरो अनुहार हेर न, यहाँ हेरेको कि यस्तो कुकुर।
अब हामी मेकअप गरेर राम्री नै हुन्छौँ त, के भयो त, होस् न, हामी यत्तिकै हो।
मेरो सुन न,
नेचुरल पनि राम्रै नै हुनुहुन्छ हौ बहिनी।
कुत्ता कुत्ता यसरी बाटोमा मुतेर यस्तरी मुतेर जाँदैन।
भयो। तिमीलाई स्किन केयरहरूको त भन्नु पर्दैन नि त। तिमीलाई सबै स्किन केयर गर्छ पुरा।
अँ स्किन केयरको त सबै आउँछ।
अब हामीले टोनर लाउँछौँ सुरुमा, होइन?
अँ के को टोनर हो यो? राइस होइन,
होइन,
Dummy face. Oh my God. सधैँ म मात्रै हुनु।
केही होइन, मैले राइस टोनर हो मात्रै भनेको। लु हजुर भन्नु त, यो के टोनर हो? नुमकिन नाना र म त यही बाज्नु नै आँटिसक्यौँ। बहिनीहरूले अघि देखिसक्नु, अघि दिदी बहिनी अब बाज्नु आँटिसकेको थियौँ। मैले भनेको क्या, हामी भिडियोमा हेर्दा मात्रै हो टकटक काटेर हाल्ने, यति हल्ला गर्छौँ, यति बाज्छौँ, यति कराउँछौँ नि गाइस।
यसले छिटो म पनि लाउँछु। यहाँ अहिले होइन कसम उयो वर्ल्ड कप भएको भए होइन यहाँ दिदी बहिनीको लडाइँ नै परिसक्थ्यो क्या।
आज चाहिँ भन्नु त दिप्सी दिदी के पो,
आज चाहिँ सबै कभरेजवाला। तिम्रो यो त
आज चाहिँ कभरेजवाला यो मेरो पिम्पल सिम्पल पनि हट्छ टाइपको
दागहरू चाहिँ फेरि यत्रो बबल्स त हट्दैन रे।
होइन, बबल्स त यो त हिजो म 4:30मा सुतेको। बहिनीहरू पनि हिजो 2 दिनहरू भएछ क्लास जोइन गर्नुभएको, हजुरहरू पनि जोइन गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सम्झिनुहोस् Daisy nail art and makeup studio.
A नानीहरूको खायो भने चाहिँ म कुटेर मार्छु।
प्राइमरहरू पनि सबै लिनुपर्ने। दिप्सी दी हामी त्यो ल्यासेस किन्न जाउँ न हौ, म त अब घर जाने बेला भयो त।
ल भोलि भोलि जाउँ न त ल।
ल भोलि जाउँ ल।
या लाउनु
एकपट्टि गरिदिनुहुन्छ होइन, म अर्कोपट्टि गर्दाखेरि चाहिँ के के कस्तो सिकेँ त्यो गर्दै गर्दै तपाईँहरूलाई पनि देखाउँदै गर्छु ल। यो कटिङ सटिङ सब हुन्छ है।
यही सेप ठिक्क हुन्छ तपाईँलाई होइन?
नानाको यहाँ हल्ला सुन्दा सुन्दा गाइस,
तिमीलाई थाहा हुनु पर्यो नि त कस्तो छ
मलाई भन्दा पनि मलाई चाहिँ ठिकै लाग्यो, अब तपाईँलाई पनि हो क्या।
नानाको हल्ला इग्नोर गर्नु है।
ए भगवान्, तिमी ब्युटिसियन हो कि म हो?
भगवान्, ए एकछिन यो अफ गरिदियो।
होइन म हालिदिन्छु यतिकै,
मलाई चाहिँ यो राम्रो लाग्यो कि, अनि तपाईँलाई पनि कहिले काहीँ चाहिँ कसैलाई चाहिँ मलाई सेतो भयो भन्ने हुन्छ नि त। मलाई चाहिँ
मलाई सेतै होस्, म सेतै मान्छे, कालो भयो भने कस्तो हुन्छ?
यो मलाई ठिक्क लाग्यो तपाईँलाई होइन त?
यहाँ चाहिँ अलिकति कालो भएन नाना।
नानाले सब ल्याप ल्याप लिप्नु भयो क्या नाना।
आफै जान्ने हुनुहुन्छ नि त कि, त्यही भएर।
म घर यस्तो हाँस्ने टाइम पाउँदाखेरि त
यस्तो हेभी मेकअप गरेर निक्लिनु थाल्यो भने त बेहोस हुन्छ।
यसो बेलुका अब कहिले
कति खुसी भइहाल्छु।
छोरा घरमा ल्याइवरी आएको स्कुलबाट।
काहीँ गर्नु मन पऱ्यो भने
ए हो,
यता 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 गर्नु होइन।
यसरी यसरी यहीँ खेलाउने, एकछिन यहीँ खेलाउने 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 यसरी, अनि अगाडि हल्का ल्याउने, अनि यसरी ल्याउनु ल।
ठिक छ ठिक छ। के गर्नु, यसरी आफूलाई भुलाउनु पर्छ कि कति बेला टाइम पाउँदा।
ल
नभए के आफ्नो बाल बच्चा, बुढा, छोराछोरी, मेरो त बाँदर, अझै एउटा कुकुर अनि अझै एउटा बिरालो आइदिरहेछ। सबैलाई खुसी पार्दा पार्दा मासु भात पकाएर खुवाउँदा मात्रै खुसी हुन्छ फेरि सबै मेरो त।
तर तपाईँ त जस्तोको तस्तै देख्छु हौ म त पहिलादेखि नै।
हो, म अलिक फारो खालको मान्छे हो, मैले अजम्बरी बुट्टी खाएको छु।
हो।
मेरो यता माथितिर सर्यो त नि,
यो धेरै अगाडि नल्याउने क्या, यति यो धेरै नल्याउने, यसरी ल्याउने क्या यसरी।
पुड्की छु नि त, त्यही भएर नि अलिक हाइट कम फाइट ज्यादा हो क्या मेरो।
अनि यता गए पनि केही फरक पर्दैन यसरी।
ठिकै फारो हुन्छ नि।
माथि माथितिर गयो भने पनि।
अनि हुँदा पनि त
अनि 13-14 वर्ष अगाडि देखेको तपाईँलाई जस्तो तस्तै देख्छु म।
ए मेरो यता यस्तो भयो नि,
धेरै आयो क्या।
अनि अब हेर न, हुँदाखेरि पनि त अब 40 लाग्नै आँटिसक्यो थुक्का।
यसलाई उयो गरिदिउँ न।
40 हुँदैन मेरो त्यतिको 38 छैन। तिमीहरूको त आन्टी नै हो म।
के हो आन्टी हुन्छ हौ?
मलाई कसैले करायो रुवायो भने होइन, रिस उठायो भने त झन् भोक लाग्छ। एक कुकर भात, 1 किलो मासु होस् होइन, मासुलाई रोप्दै आँसु भए पनि खान्छु यार म त।
सिन्जु नानी ब्लसर पनि
हेर्नु यहाँ तल जे पाइ त्यही गरिदिएँ, यहाँ तल चाहिँ कसरी गर्ने?
त्यसरी ब्लसर पनि क्या यसरी, यसलाई चाहिँ यो ब्लस यसरी
ए हो यस्तै थियो, मैले आफै गरेँ।
ज्योति मजा आउँदैछ।
उयो भोलि अहिले ब्लसरमा अर्को दिन्छु कि त्यो मेरो त्यो राम्रो छ नि त वाइएसएलको,
मजा आउँदैछ तिमीहरूलाई?
अँ
त्यो पछि त्यो मगाउँ न।
तिमीहरूको अनुहार त्यस्तै राम्रो छ।
ल वाइएसएलको अर्कोपट्टि आफै गर्छु ल।
म ल गेमहरू खेलाउनु गाउँतिर गएको छुइनँ ल, नभए त म त
यसरी चुचोले ल,
उता पत्रे
कहाँ
यसरी क्या, यसरी यसरी अब यो चुचोले।
खुब मजा आउँछ तपाईँको।
अझ मोटाएको छु 4-5 केजी त।
तपाईँको भाइको त दुईटा भदैनी भइसकेछ है।
आज चाहिँ म आफै गर्दैछु। I mean यतापट्टि सिकाउनु हुँदै देख्नुभयो होला नि,
चिन्छ नि म।
चिन्नुहुन्छ ए मेरो भाइलाई?
यतापट्टि आफै गर्दै, यतापट्टि गरिदिनु भयो, फेरि यतापट्टि आफै।
ए म यसरी पनि ड्याप पनि गर्नु पर्थ्यो। मैले त यसले मात्रै लिपेको।
नाकलाई हल्का चुचो बनाउनु पऱ्यो नि, धन्न म राइनी भयो भने त्यस्तो धेरै थ्याप्चो नाक चाहिँ छैन है।
अहिले यतै हुनुहुन्छ?
मोमो नानी।
होइन होइन, ऊ
अब यहाँ
मैले त आफै गर्दैछु है अहिले चाहिँ। पाउडर दिप्सी दिदीले मलाई पाउडर यसरी लगाउनु सिकाउनु भएको छ, यहाँ राखेर
यहाँ हेर्नु कति जान मिल्छ, यसरी जान मिल्छ। तर यहाँ चाहिँ फेरि थोरै यसरी झरेको छ नि त, हामीले यो माथिको तल के नछुवाइकन लाने।
एकदम पिज्जा सेपले भन्दै भन्नुहुँदै थियो।
अनि यहाँ हेर्नु यो मजाले कस्तो झऱ्यो, यहाँबाट त ठोक्किने भएको छ, यहाँबाट त छोपिन्छ कि नलग भन्दैछ यो आँखाले चाहिँ।
अनि यसलाई सेट गर्न छोडिदिनुपर्छ होइन। त्यस पछाडि फेरि पाउडर ब्लस लगाउने।
यो आँखाले चाहिँ मजाले गऱ्यो।
यति दिनमा खै कति सिकेँ, तर अलिअलि एकदम बेसिक नलेज त आफै थियो, तर पनि अझै राम्रोसँग उयो भयो, आइडिया हुन्छ नि, यस्तो गर्नुपर्ने यस्तो गर्नु। अब यो मेकअप आफै अनुहारमा खेलाइराख्यो गरिराख्यो भने हुने हो क्या। अब यत्तिकै मेकअप गरेर त सधैँ हिँडिँदैन, तर यो चाहिँ कहिले कहिले इभेन्टहरूमा हुन्छ नि गाइस, यतिको चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई एकछिन सेट हुन दिउँ ल, त्यस पछाडि फेरि म हजुरहरूको सामु आउँछु।
यो चाहिँ अलिकति किन अगाडि ठुलो हुन्छ, यो आँखा भित्र भयो नि त,
नुङ्किन नानाले खानु बोलाएको बोलाइ हुनुहुन्छ, उहाँले त खानु त बोलाउनुहुन्छ।
यसरी भयो क्या।
म नानालाई बरु उल्टै मोटिभेट गरिरहन्छु, यस्तो गर्नु नखानु ओर्नु।
यो चाहिँ दामी झरेको खोल त।
नानाले त ल दिस आम्मा यो के हो नाना, कसलाई हो यो?
तातो तातो छ हौ। तिमीलाई हो?
होइन होला हौ त्यस्तो त। आम्मामा चिज हेर, चिज।
अलिक चिज हालिदिउँ निकालेर।
मिठो नि, अब के गर्नु। तर म त्यस्तो पिज्जा पर्छ नै होइन, र पनि नाना।
खाउ न हौ। कफी खाँदैन कसले? अब एकछिन दामी लाग्छ। खानु भनेपछि हेर्नुहोस् गाइज होइन, म आधी मेकअप छोडेर आएँ हो।
अन्त मलाई कराउँछ सिसिलिङले।
कति कराउँछु मेरो नाना भए पनि म त।
नाना चाहिँ केटाकेटी जस्तो खानु पाएपछि छैन, बिर्स्यो मेकअप त, यो लिपस्टिक लगाएको छैन के पो, यहाँ के लगाएको छैन।
3 दिन क्लासमा के सिक्नुभयो त आँखामा के हो? ल्यासेस भन्नु पर्दैन।
त्यो बिर्सिजान्छ नि त। ल एक दिसेर खाउ न, मिठो हुन्छ हौ, फ्रेस हुन्छ राख्छ क्या यसले। खाउ न, साँच्चै फ्रेस राख्छ हौ। कस्तो कफी खाँदैन?
छ्या, तितो। कहिले मन परेन कफी चाहिँ।
बिचरा सबिनाले कस्तो याद गर्दो रहेछ मलाई, हेर न, कफी ल्याइदिएको।
अनि खानुहुन्छ नि त हजुरले।
कस्तो माया गर्छ नि यहाँको बच्चाहरूले नि।
हजुरले पनि गर्नुहुन्छ, गिभ एन्ड टेक हो क्या, माया रेस्पेक्ट सब भनेको। के अरे भोलि के खाने अरे?
रामेन र ससेज ल्याउँछु क्या घरबाट।
लु म चाहिँ भागेको है मेकअप गर्नु, नाना त गर्नु नै हुन्न अब जति नै भने पनि त्यहाँ हेर्नु न। भोलि भुटनहरू खुवाउँछु ल, रामेनहरू ल्याउँछु ल, पकाएर खानुपर्छ ल भनेर कत्रो छिटो प्लान बनाउँदै हुनुहुन्छ त्यहाँ। आज मैले ब्रो गरेको छुइनँ है गाइज, पाउँदैन न, बिस्तारै आफै गर्छु यो के अरे आँखाकोहरू सबै ल।
आँखाको गर्दै गर न, खोल त, हेर त
ओके, मलाई दिदीले आज सिकाउनु भएको भनेको यो कन्टुर हो क्या, कन्टुर गर्ने।
अनि त्यो आँखा देख्ने
अरू चाहिँ सरी अस्ति नै सिकिसकेको हो। राम्रो हुँदैछ नि मेरो मेकअप?
अँ, यति त राम्रो भएछ। ब्याग कुन हो? यो लिएको हो, यो लिएको हो दिदी, यो हो,
नाना सुन्नु है मेरो मेकअप कस्तो हुँदैछ भनेर।
हाई, राम्रो छ यो, होइन राम्रो चाहिन्छ क्या।
यो ब्याग हो। मैले नि हेरिदिनु दिदी,
हेर न, म चलिदिन्छु खायो पिज्जा राखेको पैसा
अँ नाना
छैन पैसा।
कस्तो छैन भन्छ यार।
ए ब्लस पनि यतिको भयो, अब आईको गर्छु ल गाइस। हेर्नु है नाना मेरो मेकअप
तिम्रो त कति राम्रो भयो नि,
कस्तो भयो?
राम्रो भयो नि मेरो त।
अब नानालाई खाइ हिँड्दै ठिक्क, बटुली हिँड्दै ठिक्क हो। अनि मेरो हेर न, तिम्रो त राम्रो भयो नि। अनि नानाको त अझ दिदीले मिलाइदिनु भएको हो। आज उहाँको नगर्नु हुने अरे, यस्तो कन्टुर सन्टुर नगर्नु हुने अरे। अस्तिको बेस जति सिकाउनु भएको थियो नि एकदम त्यो मात्रै गर्नु हुने अरे, त्यो पनि गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेन। भोलिको दिनमा केही इभेन्ट भयो भने यहीँ आइपुग्नुहुन्छ, मलाई थाहा छ। म चाहिँ ठुल्ठुलो इभेन्टहरूमा चाहिँ आउँछु, नत्र भए अरू त आफै गर्छु। बाई बाई मेरो सुट्स, बाई मेरो सुट्स, बाई मेरो सुट्स नाना, बाई बाई।
बाई बाई तरुनी बरुनीहरू, मलाई सुट्टी भन्दैछ।
फेरि आफै सबसे क्युट। बाई मेरो सुट्स नाना।
म स्विट 16 हो यार, I'm always sweet 16, okay?
उल्टोबाट भनेको नि हजुर कति स्विट सानै देखिनुहुन्छ नि, तर कस्तो मजा आउँछ सुट्स हो सुट्स नाना।
म भारू हो। Yes yes darling, yes okay.
मजाले जानु, मजाले हिँडेर आउनु, आफ्नो हेल्थको केयर गर्नु, बेसी जङ्क फुड नखानु है
यति नै भएन अन्त, त्यति खानुको लागि हिँड्छु अनि।
प्लिज, अति चाहिँ नगरौँ न।
ओ hello, you shut up, tata bye bye साथीहरू, सेवा नमस्कार, गुड बाई।
bye बाई, भोलि नाना टाइममा है।
ल।
ल गाइस नाना पनि जानुभयो होइन, नानाको जानुभएपछि यहाँ हुँदा पनि हामी बाज्दै बस्छौँ होइन, हल्ला गर्दै। फेरि जानुभए पछाडि पनि सुनसान हुन्छ, सम्झिहाल्छु पो त फेरि हो।
यो होइन,
अब यहाँ म टेप त्यो हो टेप लगाउँदैछु हो।
यो
अनि त्यस पछाडि अब यो चाहिँ यो देखिनेवाला टेप हो, भिजिबल, हल्का भिजिबल हुन्छ कि त्यो अर्को इन्भिजिबलवाला त्यो टेप कस्तो दामी कि कहाँ पाउँछ, म इन्डिया जाँदाखेरि खोज्नु पर्यो। ल्यासेसहरू पनि अहिले त मलाई आफै लगाउनु आउँछ अनि आफै लगाउँछु त्यो। मलाई अब दिदीहरू चाहिँ खतरा ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूको हातबाट गरे पछाडि मात्रै राम्रो हुन्छ भन्ने एउटा त्यो मेन्टालिटी पनि छ नि त।
अँ, त्यो भएर पनि हो। तिमीले यत्तिको
तर मलाई त्यसरी है अरू बेला पनि त बाक्लो मेकअप त गरिदिनु त हुँदैन म, किनभने मेरो फेसमा कस्तो सुहाउँछ भनेर हजुरहरूलाई थाहा छ नि त।
अब तिमीले यत्तिको जान्नु, त्यो फर्स्ट दिन यत्तिको राम्रो गर्नु भनेको त आफूले गरेको हो नि त।
अँ
अब गर्दै तिमीले यही गर्दै गएपछि बानी भएर राम्रो हुन्छ।
यस
लाइनर हेर्नु है।
होस्, यति नै यही लगाऊँ ल।
अँ, तिमीले नेचुरल भन्यौ नि त, अर्को चाहिँ हाम्रोमा अलिकति ह्यान्डल गरे
होस् नदेखियोस् यतिकै बरु लाउनु आउनु त हो।
हो। तिमीहरूको लाइनर पास भयो भने मात्रै आई मेकअप सुरु हुन्छ।
उयो गर ल।
यो त मलाई कोर्नु नि पर्दैन दिदी, कालो हुन्छ।
यो।
अनि हल्का लिपस्टिक अनि भइहाल्यो।
खासमा चाहिँ यो फर्स्टमै गर्नुपर्ने थियो कि गाइस, तर गरिनँ अब के गर्नु, ठिकै छ।
भयो। यहाँ ल, अब लाइनर।
अनि मिलाउनु पर्थ्यो अघि नै।
तिमी एकछिन हात यस्तो सिधा सिधा गर। म
लिपस्टिक कुन सेड लगाऊँ आज? भएन त नि यतिको। सुस्लिङ बहिनीले यतिको मेकअप सिके पछाडि त यो ब्रो भइहाल्यो, हल्का ब्लसर चाहिँ हल्का मिलाउनु पर्छ, तर ठिकै छ। मैले यो चाहिँ मेटाएको छु ल, अरू जुनै कलर लगाउँदा पनि हुन्छ कि, तर पक्नु ल। ल गाइज, अब चाहिँ it's time to go home. TikTok बनाएँ बनाएँ बनाएँ, रिल बनाएँ होइन। अनि मेकअप गरिसके पछाडि चाहिँ मेकअप उतार्नै मन लाग्दैन क्या, यहाँ हेर्नु नै। अब आज चाहिँ यतिकै गइदिनु पऱ्यो, जिम गर्नु पऱ्यो।
त्यो पनि आफूले गरेको मेकअप।
अँ, त्यो पनि आफूले गरेको मेकअप क्या, हजुरले त गरिदिनु भयो, तर मलाई त्यो कन्टरहरू यतापट्टि, तर फेरि अर्कोपट्टि मैले आफै गरेँ नि त, त्यसरी हो नि त। अनि उतार्नु मन लागेन, अब यतिकै जान्छु ल गाइज, के गर्नु अब, जानै पर्यो। आज त यही जर्सी लगाएर गइदिनु पर्यो हौ। उयो पनि के भन्छ, जिम पनि अर्जेन्टिनाको टी सर्ट लगाएर न।
10 बजीदेखि मेकअप रहेछ क्या।
ए ल ल गाइज, अब म यतिकै गएँ ल, जिम पनि यतिकै जान्छु। मेरो मेकअप पनि रिमुभ गर्नु मन परेन, पसिना आउँदा पनि कतिको रहन्छ त्यो पनि हेरौँ न, होइन दिप्सी दी?
अँ, रिजल्ट हेर न।
रिजल्ट हेरौँ न। ल गएको ल। यो धरानमा नि होइन कति कुन लेभलको स्कुटर चाहिन्छ भन्ने कुरा यसरी थाहा हुन्छ कि। हेर्नु न, अटो सफारी अब पर्खिनै पऱ्यो। सफारी छन् त छ, तर कसैको होइन होला, को उसको सफारी हो कसको? दाइ अह छैन, सुन्नु भएन। त्यही भएर स्कुटर चाहिँ एकदमै चाहिन्छ यार। कहाँबाट उहाँ एउटा, ए त्यहाँ पनि प्याक छ। छैन नि यार, आफ्नो सवारी साधन छैन, कहाँबाट पर्ख्यौँ अब? उहाँबाट एउटा त आउँदैछ सफारी, खाली हो कि मान्छे छ? खाली छ भने जान्छु। दाइ खाली हो, 19 जाउँ न, जानुहुन्छ? ल 19 गएको ल। हजुर, इलाकादेखि अलिकति तल। ल गाइस, चल्दैको एक्लै सन्ना गरेर कति पछाडि मैले भनेको सुन्नुभयो होला है, सन्ना गरेर दाइ अगाडि हाँस्दै हुनुहुन्छ। गाइस, अनि मेकअप आजको कस्तो भयो भनेर नि भन्नु ल। हस्। हाङ खानदानकै अग्लो को हो?
म हो, किनभने बाउ पनि 4'10,
तपाईँ चाहिँ कति हौ आम्मा?
म 5'5", मनु 5'3।
5'5 हो। यो भेप तान्ने चाहिँ को हो कि? मेरो यहाँ स्मोकै स्मोक भएको छ अहिले।
यो अहिले त क्लोजिङ टाइम टाइपको हो अलिकति।
यो चाहिँ के गरिदिएको अनि?
दालाई गिफ्ट ल्याइदिन्छु मैले बाक्लै जिरो कोक,
जिरो जिरो हो,
ए त जेरो कोक रहेछ नि त।
जेरो कोक रे डटफोर्ड
म कहाँ सुगर खानु छोडिसकेँ नि।
ए ल ल हस्।
हान्नेले।
गाइस, एउटा कुरा बिर्सेको, म यतिकै आएको छु होइन, जस्ट टु चेक कि अब कतिको रहन्छ पसिनाहरू आउँदा ओर्दा होइन, अनि त्यस पछाडि पानीले भिज्दा कतिको रहन्छ मेकअप मैले आज गरेको भनेर चाहिँ म आज यतिकै आएको है। 2 सेट डन, अब 4 more to go. जस्ताको तस्तै छनु त छ, ठिकै छ। 3 or 4 more set to go भन्दै थिएँ। गाइस, मेरो काम पऱ्यो कि म आएँ ल, म आज अलिकति छिटै निस्किन्छु होला। गाइजहरू सबजना जिम हानिराख्नु भएको छ, म चाहिँ चल्दिएको ल। कोही छैन यहाँ, कोही कोही कोही। अलराइट गाइज, म चाहिँ अघि नै जिमबाट निस्केर पनि मेरो एकछिन बाहिर जानुपर्ने काम भयो होइन, अनि भेटेर मान्छेहरू भेटेर ओरेर अरे एकछिन जानुपर्ने थियो। अनि त्यस पछाडि गएर आइसकेँ, छिटै आएँ आज। अनि आजको भिडियो त it's all about makeup, अलिकति के कस्तो भयो मेरो इम्प्रुभमेन्ट अस्तिको भन्दा भन्ने होइन। अनि अब म कति पनि छैन नि त, कति भने आज वेन्सडे, यो भ्लग हेर्दै हुन्छ थर्सडे, म सन्डे घर जान्छु होला। सन्डे तर हामीले सन्डे के अरे उयो नगर्नु क्या ट्राभल भनेर भन्छ, त्यस्तो सन्डे मन्डे ट्युसडे केही पनि हुँदैन मेरो लागि चाहिँ। तर बार्नु चाहिँ बार्नु नै भन्छ। तर अब म होपफुल्ली सन्डे चाहिँ फर्किन्छु। अब I'm gonna miss everything अरे कहाँ कहाँ नै जाँदैछु जस्तो, विदेशै जाँदैछु जस्तो।
बाटो चाहिँ फेरि 2-3 घन्टाको छ, तर होइन, अब एकदम युज टु भयो नि त यहाँ brothers, company, cafe, gym, everything त्यो युज टु भयो। हजुरहरूलाई पनि हेर्ने युज टु भइसक्यो, हजुरहरूलाई पनि एक एक थाहा छ कहाँ भेट्दैछ यिनीहरू, कहाँ बस्छ, के खान्छ, त्यो त 2 महिनामा सबै हजुरहरूलाई पनि थाहा भइसक्यो होइन। तर या त्यही हो, भेटघाट भन्ने कुरा त भइ नै रहेको छ। अनि अब यो मान्छे भइसके पछाडि कहाँ कहाँ पुग्नुपर्छ, एकै ठाउँमा स्टक भएर बस्नु पनि हुँदैन। अब काम त मेरो सबै सक्यो, अहिले केही पनि काम पनि छैन। त्यही मेकअप क्लास हो, अब 2 दिन जति जान्छु या एन्ड सन्डे चाहिँ म जाँदैछु घर। सबैजनालाई धेरै धेरै मिस गर्छु, प्लस यहाँको यादेहरू सुटकेस सुटकेस भरेर लग्छु। तर त्यस पछाडि चाहिँ घरको भ्लग आउँछ, स्टे ट्युन्ड फर that. अनि या सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला।